विश्रामपछि स्वागत छ प्राइम इस्युमा। दर्शकहरू, हामीले दिनभर जब सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई बदर गरिदिएसँगै हामी निरन्तर रूपमा यहाँहरूमाझ त्यससँग सम्बन्धित रहेर विभिन्न अतिथिहरूलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गरिरहेका छौँ। प्राइम टिममा
हस्, धन्यवाद, नमस्कार।
निकै खुसी र आनन्दित हुनुहुन्छ होला है, मैले यताबाट सुरु गरेँ।
एकदम एकदम यो चाहिँ एउटा चाहिँ ऐतिहासिक र चाहिँ दूरगामी प्रभाव पार्ने खालको चाहिँ मलाई लाग्छ। यो त नेपालमा मात्र होइन कि विश्वमै ऐतिहासिक फैसला भयो। किनभने जसले चाहिँ रिट निवेदन गर्नुभएको थियो शेरबहादुर देउवाजी, हुन त पहिला सुरुमा म अगाडि थिएँ, पछि शेरबहादुरजी आएपछि उहाँ अगाडि हुनुभयो। उहाँले मागेको उहाँलाई प्रधानमन्त्री बनाए, 2 दिनभित्र प्रधानमन्त्री बनाउनु र 7 दिनभित्र संसदको बैठक बनाउनु बोलाउनु भनेको छ। यो ऐतिहासिक फैसला हो। यो त विश्व इतिहासले नै यसलाई चाहिँ आजीवन सम्झिरहने छ। यस्तो चाहिँ ऐतिहासिक फैसला भएको छ यो।
तर यहाँलाई लाग्दैन जसरी पूर्व नेकपा दुई दल बीचको विवादका सन्दर्भलाई लिएर सर्वोच्चले जसरी फैसला गरिदिएको थियो त्यो मागेको भन्दा बढी दियो भन्ने सर्वोच्चमाथि त्यो बेला आरोप झेल्नु पर्यो, खेप्नु पर्यो। कारण त्यो बेलाका दुई दल तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग बनाइदियो त्यो फैसलाले। अहिले पनि थुप्रै यस्ता भन्न आजको यो फैसलासँगै यस्ता कुराहरू आएका छन्, धेरै नै कुराहरू सर्वोच्चले दिदियो भन्ने छ नि त।
होइन, यसमा त मागे चाहिँ त्यो अघिल्लोमा चाहिँ हजुरले भनेको कुरा ठिक हो, त्यसमा नमागेको कुरा दिएको हो। तर यसमा त मागेकै थियो। चाहिँ शेरबहादुरजीले चाहिँ मलाई चाहिँ प्रधानमन्त्री, मलाई चाहिँ संसदमा बहुमत छ, मेरो बहुमत पुग्छ, हस्ताक्षरसहित सो अब सबैजना निवेदकै आउनुभएको थियो, 4, 5, 6 जना वारिस बाहेक सबैजना सो उपस्थित हुनुभएको थियो। त्यो भएको भएर मेरो चाहिँ संसदमा बहुमत पुग्छ र मलाई नै चाहिँ किनभने हकदैया पनि उहाँलाई प्राप्त थियो। त्यही भएर त हाम्रो रिटहरू चाहिँ पछाडि भएर उहाँ चाहिँ खास मान्छे, उहाँ चाहिँ सरकारवाला मान्छे आउनुभयो भएर नै योभन्दा अगाडि पनि मेरै थियो र अहिले पनि मेरो एक नम्बर हुँदाहुँदै उहाँ स्वयं आउनुभएको हुनाले त हामीहरूको रिट माघी 29वटा रिट जसमध्ये मेरो एक नम्बरमै थियो, त्यो रिट पछाडि गएर उहाँ चाहिँ सरकारवाला, उहाँ प्रधानमन्त्रीको दाबी गर्ने मान्छे आउनुभएको भएको हुनाले नै उहाँको एक नम्बरमा भएर नै यो फैसला आएको। यसमा कुनै केही भएन, यो जति मागेको त्यति यसमा चाहिँ बढी फैसला पनि छैन, घटी फैसला पनि छैन, जति भनेको त्यति नै, जति माग दाबी गरेको त्यति नै फैसला छ। यो चाहिँ ऐतिहासिक छ।
भनेपछि यहाँ एउटा आशंका गर्ने विषय पनि उठेको छ, यदि राष्ट्रपतिज्यूले यहाँहरूले दिनुभएको अर्थात् सर्वोच्चले दिएको परमादेश मान्नु भएन भने के हुन्छ?
यो चाहिँ यो कसैले पनि सामान्य नागरिकदेखि राष्ट्रपतिसम्मले चाहिँ कुनै पनि अदालतको फैसला मान्नुपर्छ भनेर स्पष्ट लेखिएको छ। हामी त्यो चाहिँ हाइपोथेटिकल कुरातिर नजाउँ, तर मान्नु भएन
होइन, योभन्दा अघि पनि त यहाँहरूले संसद पुनर्स्थापना गरिदिनु भएको थियो फागुन 11मा, फेरि पनि त संसद विघटन गरिदिनु भयो प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिले सदर गर्नु नै भयो नि।
त्यो त सदर गर्नुभएको हो। तर यसमा उहाँको चाहिँ कुनै चाहिँ अब यसै पनि मलाई लाग्छ चाहिँ प्रचण्डजीहरूले अरूहरूले चाहिँ राष्ट्रपतिले महाभियोग लगाउनुपर्छ भनेर पहिले भनिसक्नु भएको छ संसद पुनर्स्थापना भएपछि अथवा नयाँ सरकार बनेपछि। उहाँले त्यो हिम्मत गर्नु होला जस्तो मलाई लाग्दैन। उहाँले त्यो गर्नै मिल्दैन। उहाँको काम भनेको कुनै पनि अदालतले दिएको आदेशलाई मान्ने हो। उहाँ संवैधानिक राष्ट्रपतिले प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्रीको उसलाई चाहिँ सिफारिसलाई मान्ने हो। तर चाहिँ पहिला पनि चाहिँ केही समय लिएर चाहिँ मान्नु पर्थ्यो। जस्तो मन्त्री परिषदको विस्तारमा योभन्दा अगाडि शेरबहादुरजीले मन्त्री परिषद विस्तार गर्न खोज्दा उहाँले चाहिँ मान्नु भएन, झुलाउनु भयो। 3जना राष्ट्रपति, 3जना राष्ट्रिय सभाको सदस्यहरूलाई चाहिँ नियुक्त गर्दाखेरि त्यो पनि मान्नु भएन र झुलाउनु भयो। त्यसरी नै उहाँले चाहिँ केही समय अध्ययनको लागि भन्न सक्नुहुन्थ्यो। तर केपी ओलीको सबै हरेक कदमलाई उहाँले चाहिँ एउटा सामान्य कार्यकर्ता जस्तो गरी चाहिँ मान्नुभयो। राष्ट्रपति संस्थाको गरिमा पनि बचाउन सक्नु भएन, एउटा महिलाको गरिमा पनि बचाउन सक्नु भएन। यसमा चाहिँ उहाँले मान्नुपर्छ। मान्नु भएन भने उहाँलाई नै अदालतको अवहेलनामा कारवाही पनि हुन्छ। उहाँलाई जनताले नै घेर्छन् नि, शीतल निवास घेरेपछि कसो के लाग्छ। एउटा संवैधानिक कदम मानिँदैनको लागि चाहिँ एउटा चाहिँ जनताले घेर्न पनि सक्छ। राष्ट्रपति यो चाहिँ सर्वोच्च अदालतको निर्णय चाहिँ बन्धनकारी हुन्छ, सबैले मान्नुपर्छ। उहाँले मान्नुहुन्छ, मान्नु भएन भने उहाँ विरुद्ध कारवाही हुन्छ।
तर अहिले पनि त नेकपा एमालेका कार्यकर्ताहरू अदालतको फैसला विरुद्ध सडकमा आन्दोलनमा उत्रिसकेको अवस्था छ नि त।
सर्वोच्च अदालतको कुनै पनि अदालतको फैसलासँग असहमत हुन पाइन्छ, तर नमान्न पाइँदैन, मान्नै पर्छ। हिजो पनि त पूर्व प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले गरेको चाहिँ फैसला विरुद्ध चाहिँ त्यति बेलाकै अहिलेकै पार्टीका कार्यकर्ताहरूले रेलिङ फुटाएको ऊ गरेको त हामीसँग इतिहास छ। मैले फेरि पनि भने असहमत हुन पाइन्छ तर नमान्न पाइँदैन। नमान्ने चाहिँ भयो भने त यो कानुनको शासन कहाँ गयो? हुन त यद्यपि केपी ओलीज्यू संविधानवाद र कानुनको शासन मान्ने मान्छे होइन, उहाँको कार्यकर्ता उग्र कार्यकर्ता चाहिँ तपाईँले भन्नुभयो कि युवा सङ्घको कार्यकर्ता, कुनै युवक सङ्घको कार्यकर्ता भन्नुभयो के अरे, मैले पनि सुने। यदि यहाँ आउँदै गर्दा सामान्य चाहिँ त्यस्तो केही छैन। अहिले म त्यही सर्वोच्चबाटै आउँदैछु, जामसामको त्यस्तो खासै केही छैन। र अब आफ्नो विचार राख्न पाइन्छ तर मान्नै पर्छ, मानेन भने उहाँहरूलाई पनि कारवाही हुन्छ।
भनेपछि अदालतले आज जुन फैसला गर्यो, 72 सालको संविधानको रक्षा कवचका रूपमा अदालत उभियो भन्ने यहाँको आशय हो।
यो ऐतिहासिक, यो एकदम यो चाहिँ संविधानलाई बचायो, देशलाई बचायो, संसद बच्यो, सङ्घीयता बच्यो, सबै बच्यो। मुख्य कुरा संविधानवादको रक्षा भयो, संविधानको रक्षा कवचको रूपमा चाहिँ यो भयो। र यो चाहिँ यो बारम्बार अब विश्व समुदायले नेपालको चाहिँ न्यायिक नेतृत्वलाई, न्यायिक संवैधानिक इजलासलाई र एउटा नयाँ एउटा नयाँ विधिशास्त्र स्थापना भएको छ। यसलाई चाहिँ आउने पुस्ता विश्व नेपालमा मात्र होइन, यो निर्णय दूरगामी चाहिँ शताब्दीौँ शताब्दी विश्व समुदायमा नै चाहिँ प्रभाव पर्छ। त्यहाँ भएकामा चाहिँ 5 सदस्यीय बेन्चमा चाहिँ भएकामा चाहिँ श्री न्यायमूर्तिहरूको चाहिँ त्यस्तो चाहिँ खुबी भएका न्यायमूर्तिज्यूहरू हुनुहुन्थ्यो, जसको कारणले आज यो फैसला चाहिँ आउन सम्भव भयो र चाहिँ जुरिस्प्रुडेन्स क्रिएट गर्ने चाहिँ न्यायमूर्तिहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ सेकेन्ड लास्ट र थर्ड लास्टका वरीयताका आधारका न्यायमूर्तिज्यूहरूको त्यो चाहिँ ऐतिहासिक फैसला र एउटा जुरिस्प्रुडेन्स क्रिएट गर्ने विश्व समुदायमै आजको चाहिँ यो फैसला अमर भयो, स्वर्ण अक्षरले लेखिन्छ र अमर पनि भयो।
एउटा स्वर्ण अक्षरले लेखिन्छ,
त्यो भोलि चाहिँ छिमेकी देशले त हामी चाहिँ के धेरै कुराहरू छिमेकी देशको जस्तो ठुलो देश भारतको कुरा गरौँ न मान्थ्यौँ, बाबा साहब भीमराव अम्बेडकर भन्थ्यौँ र आज यो चाहिँ जुरिस्प्रुडेन्स जुन चाहिँ संवैधानिक बेन्चले क्रिएट गरिदिएको छ त्यो चाहिँ भोलि भारतीयहरूले पनि नेपालको यस्तो भयो भनेर चाहिँ भारतीय मात्र होइन विश्व समुदायले नै मान्नुपर्ने, विश्व समुदायले नै चाहिँ इक्जाम्पल दिएर चाहिँ किताबमा पढ्नुपर्ने एउटा ठुलो नजिर, ऐतिहासिक नजिर, धेरै ठुलो भव्य नजिर र जुरिस्प्रुडेन्स विधिशास्त्र नै क्रिएट भयो।
भनेपछि एउटा नजिर स्थापित गरिदियो नि त। भनेपछि अब यहाँले भने जसै विगतका दिनहरूमा जुन अदालतप्रतिको विश्वासमा एक खालको सङ्कट पैदा हुने परिस्थितिहरू थिए, तर यो फैसलासँगै अदालतप्रति अब मान्छेमा के साँच्चीकै विश्वास जाग्छ भन्नेमा यहाँलाई कन्फिडेन्स छ?
यसले के हदसम्म चाहिँ जाग्ने चाहिँ उ गरेको छ। तपाईँले भनेको कुरा पनि सत्य हो, केही केही त्यस्तोमा देखियो पनि होइन, तर यो फैसलाले चाहिँ अदालतप्रति जनआस्था चाहिँ ठुलो श्रीवृद्धि हुने काम चाहिँ यो फैसलाले गरेको छ। यो चाहिँ एकदमै विश्वसनीय, एकदमै चाहिँ अदालतप्रतिको चाहिँ आस्था र विश्वास र श्रद्धालाई चाहिँ यति चाहिँ गहन रूपमा प्रकट गरेको छ कि अहिले अघि चाहिँ मैले त्यहाँ देख्दै थिएँ, म सर्वोच्चमै थिएँ, त्यहाँ चाहिँ धेरै चाहिँ वकिल बाहेकका धेरै मान्छेहरू चाहिँ धेरै जनताहरू आम सर्वसाधारण पनि त्यहाँ छिरेर कसो भयो के कसो भयो भनेर त्यहाँ अन्तर्क्रिया गरिरहेको थिएँ कि कस्तो आयो के आयो, राम्रो भयो, एकदमै देश र जनताको रक्षा गरेर, संविधानको रक्षा गरेर, संसदको रक्षा गरेर हामीले कति आन्दोलन गरेर चाहिँ ल्याएको संसदलाई चाहिँ अनाहकमा चाहिँ एउटा व्यक्ति, क्षणिक व्यक्तिको चाहिँ लोकतन्त्रलाई बचायो, सबभन्दा ठुलो कुरो लोकतन्त्रलाई बचायो भनेर चाहिँ सामान्य जनता पनि आएर चाहिँ त्यहाँ कुरा गरिरहनु भएको मैले देखेको छु। यो चाहिँ फैसलाले सबभन्दा ठुलो कुरो लोकतन्त्र बच्यो, संविधानवाद बच्यो र अदालतप्रति अझ चाहिँ जनआस्था र विश्वास र विगतमा थोरै चाहिँ गुमेको न्यायिक नेतृत्व, न्यायिक मन्दिरलाई, न्यायिक सर्वोच्च अदालतप्रतिको जनआस्था र विश्वासलाई चाहिँ बचाउने काम, श्रीवृद्धि गर्ने काम र आस्था र धरोहर प्रकट गर्ने काम गरेको छ।
अब धेरैको जिज्ञासा छ कि जसै यहाँको एक नम्बरमै थियो रिट, विपक्षी गठबन्धनका नेताले स्वयं उपस्थित भएर रिट राखेपछि उहाँको एक नम्बर, यहाँको दुई नम्बर भयो। के अब ती परेका 29वटा सबै रिटको सम्बोधन यो फैसलाले गरेको छ?
अब चाहिँ एक हिसाबले गरे जस्तो पनि छ होइन, गऱ्यो भन्दा पनि हुन्छ, तर हामीलाई चाहिँ के भनिएको छ भने त्यहाँबाट तपाईँहरूको फेरि यही फैसला राखेर चाहिँ अर्को चाहिँ पेशी हुन्छ भनेर चाहिँ भन्नुभएको छ। तर अब यसमा हाम्रो पनि
किनकि यो जनताले जान्न बुझ्न खोजेको विषय
माग लगभग यस्तै हो, ल धेरै धेरै हदसम्म यो सम्बोधन भइसकेको छ। अब हाम्रो पनि माग यस्तै यस्तै नै हो, लगभग यस्तै नै चाहिँ हामी केहीको दुई चारजनाको बाहेक लगभग सबैजनाको माग यस्तै थियो र धेरै हदसम्म माग सम्बोधन भइसकेको छ। तर छुट्टै पेशी गरेर छुट्टै चाहिँ गरेर भनेर भन्नु तारिक पनि हाम्रो छुट्टै नै छ, पेशी पनि छुट्टै नै छ र पछि
भनेपछि कर्मबद्ध रूपमा यो हुँदै अघि बढ्छ।
हुँदै अघि बढ्छ। तर अब एउटा फैसला आइसकेको हुनाले यसैलाई राखेर पेश गर्नुपर्ने भनेर भनेको छ, यसको फैसलालाई राखेर पेश गर्नुपर्छ भनेर भन्नु चाहिँ त्यहाँ इजलासबाट चाहिँ आदेश आएको छ। अब यो आदेश आइसकेपछि त अब त्यही अगाडि बोलिरहेको हुनाले पछि बोलिरहनु परेन भनेर आउन पनि सक्छ, किनभने धेरै तपाईँको 95% जस्तो।
धेरै कुरो यो समेटिसकेको छ।
हजुर,
भनेपछि हामी अन्त्यमा आज भनेपछि विशेष गरी न्यायमूर्तिहरूका लागि, एउटा कानुनी राज्यको पालककर्ताहरूका लागि खुसियालीको दिन हो, निकै ऐतिहासिक दिन हो भनेर हामी सबैले भन्ने अवस्था क्रिएट भएको छ होइन त?
एकदमै एकदमै भएको छ। किनभने हामीलाई त यो बेन्च गठन भएदेखि नै, यो जुन पछिल्लो बेन्च आयो त्यो गठन भएदेखि नै यो हामीले चाहिँ अनुमान गरेका थियौँ। किनभने त्यहाँ चाहिँ अब सबैजना नै संविधानलाई बचाउनुपर्छ, संविधानवादको रक्षा गर्नुपर्छ, चाहिँ गर्नुपर्छ भनेर चाहिँ आज चाहिँ 35औँ 30औँ 35औँ वर्ष चाहिँ न्याय क्षेत्रमा काम गरेका न्यायमूर्तिज्यूहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अक्षरशः चाहिँ हेरेर नै चाहिँ निर्णय गर्नुहुन्छ, हेरेर नै फैसला गर्नुहुन्छ। त्यस्ता त्यस्ता न्यायमूर्तिहरूज्यू अब प्रधान न्यायाधीशको पनि व्यक्तित्व चाहिँ धेरै राम्रै नै छ। उहाँले चाहिँ यत्रो चाहिँ लामो समयसम्म प्रधान न्यायालयको नेतृत्व, सर्वोच्च अदालतको नेतृत्व गर्ने मौका पाउनुभयो 4 वर्ष। उहाँको पनि कुनै त्यस्तो छैन। अरू अरू श्रीमानहरूको पनि, अरू अरू न्यायमूर्तिहरूको पनि त्यस्तै छ। तपाईँको दीपक कार्कीज्यूको पनि त्यस्तै छ, मिरा खड्का, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्दमोहन भट्टराई, उहाँहरू सबै खाले चाहिँ एउटा चाहिँ विधिशास्त्र चाहिँ निर्माण गर्ने चाहिँ न्यायमूर्ति व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको यो चाहिँ यस्तो, यो हामीले त पहिल्यै अनुमान गरेका थियौँ, किनभने यो संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र संविधानलाई बचाउने, संविधानवादलाई बचाउने र लोकतन्त्रलाई बचाउने, सङ्घीयता बचाउने देशमा सबैको जित हो।
हरूको जित हो।
यो चाहिँ सम्पूर्ण संविधानको जित हो, देशको जित हो।
हवस् सन्तोष सर, यहाँसम्म आइदिनु भयो, आफ्ना जिज्ञासा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको संस्थाले मलाई मौका दिएकोमा यहाँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद।
हवस् त अहिलेलाई प्राइम इस्यु यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। अहिलेलाई पनि मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।